तपाईँको छोराछोरीले पढ्छ, घरमा पुस्तक राख्नु भएको छ भने पढ्छ, घरमा तास राख्नु भएको छ तासै खेल्छ, होइन? तपाईँले घरमा पुस्तक राख्नु भएको छ, तपाईँको छोराछोरीले पुस्तक पढ्छ, तास राख्नु भएको छ भने तास खेल्छ, रक्सी राख्नु भएको छ भने रक्सी खान्छ, होइन? त्यस कारणले गर्दाखेरि हामीले हाम्रो छोराछोरीलाई कस्तो बनाउन चाहन्छौँ त, त्यो त अहिलेदेखि हामीले त्यो देश बसालेर लानु पर्यो नि त, होइन? तपाईँ चाहिँ अगाडि बसेर तास खेल्नुहुन्छ अनि नानीहरूलाई सिर्काना हालेर पढाउनुहुन्छ, कहाँ पढ्छ उसले? पढ्दैन नि त, होइन? सुरुमा त तपाईँको नानीहरूले 2 3 भन्छ, अलिक पछाडि त दुर्की तिर्की भन्नु थालिहाल्छ, होइन? त्यस कारणले गर्दाखेरि अलिकति हामीले गम्भीर भएर सोच्नुपर्छ है। तपाईँ हामीले सिरानी मुनि पुस्तक राख्यौँ भने नानीले पढ्छ, तपाईँहरूको आफन्तहरूले पढ्छ, पाहुनाहरूले पढ्छ, एक दुई लाइन मात्रै पढ्यो भने उसको दिमागमा लाग्छ, त्यसले छुन्छ क्या। बाहुन छेत्रीहरूको मैले देखेको उनीहरूको सिरानीहरूमा चाहिँ गीताको पुस्तकहरू, महाभारतको पुस्तकहरू राखेको हुन्छ, उनीहरूले पढ्छ, नपढे पनि उसको नानीहरूले पढ्छ, होइन? यो म अहिले यहाँ तपाईँहरूको अगाडि उभिएर यसरी भाषण गरिराख्दाखेरि यो मान्छे, यो श्याम_लिम्बु भन्ने मान्छे त ठुलो नेता पल्टेर हाम्रो अगाडि उभिएर भाषण दिइरहेछ भन्ने ठान्नु होला, त्यो होइन। मैले यो किन बोलिरहेको छु, तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। यो मैले किन बोलिरहेको छु, यहाँ साथीहरूले खिचिराख्नु भएको छ, यो खिचिराखेको चाहिँ मिडियामा जान्छ, मिडियामा गइसकेपछि मेरो दाजुभाइहरूले हेर्नुहुन्छ, मेरो साथीभाइहरूले हेर्नुहुन्छ, मेरो आफन्तहरूले हेर्नुहुन्छ। हेरिसकेपछि म यहाँनिर उभिएर बोलेको देख्छ क्या, बोलेको देखिसकेपछि के ठान्छ त भन्दाखेरि त्यो श्याम_लिम्बु भन्ने मान्छे त मञ्चमा उभिएर बोल्न सक्दो रहेछ, मैले बोल्नु चाहिँ कुन ठुलो कुरा हो र, त्यो उसले महसुस गर्छ र उसले बोल्ने अभ्यास गर्छ, त्यो हिम्मत गर्छ। तर तपाईँ हामी किन त्यो बोल्ने हामीलाई आँट आएन, किन साहस आएन त भन्दाखेरि तपाईँ हामीले हाम्रो बाउबाजेहरू भाषण गरेको, होइन, ठुल्ठुलो पोस्टरमा बसेर, होइन, एउटा चाहिँ कुनै पनि कार्यालयको प्रमुख भएर हाकिम भएर बसिरहेको, लेखा पढिरहेको गरिरहेको, गाउँठाउँमा चाहिँ तमासुकहरू लेखिरहेको, भाषणहरू गरिरहेको, पुस्तकहरू पढिरहेको, पढाइरहेको हामीले देख्न पाएनौँ। त्यो नपाइसकेपछि हामीलाई पनि स्वाभाविक रूपमा भाषण गर्नुपर्छ, नेता बन्नुपर्छ, शासक बन्नुपर्छ, देश चलाउनुपर्छ भन्ने खालको त्यो सोचहरू आएन। त्यस कारणले गर्दाखेरि हामीसम्म आएन, तर अब हामीले चाहिँ हाम्रो छोराछोरीलाई त्यो अभ्यासमा लानुपर्छ। हामीले जानी नजानी पनि हामीले पढेको देख्यो भने हाम्रो छोराछोरीले पढ्ने अभ्यास गर्छ, होइन? मैले अघि पनि भने, तास खेलेको देख्यो भने उसले, म फुटबल हेरिरहेको थिएँ, मेरै ठाउँमा फुच्चे केटाहरू बसिरहेको थियो अगाडि, मैले उनीहरूको दिमाग चेक गरेँ क्या, केटा तिन चारजना केटाहरू बसिरहेको थियो, केटा तिमीलाई तास खेल्न आउँछ भनेको आउँछ भन्छ, कुन कुन आउँछ भन्नु सबै आउँछ भन्छ क्या, किन भन्छ त्यस्तो? फुच्चे केटाहरूलाई सबै आउँछ भन्छ, किन? किनकि उसको अग्रजहरूले तास खेलेको देख्यो क्या, होइन, पढेको देखेन नि त। त्यस कारणले गर्दाखेरि यहाँ बोल्नु लाग्यो भने तपाईँहरू म बोल्दिनँ सक्दिनँ होइन, आँट गर्नुहोस्, बिग्रिन्छ नि। बिग्रियो भने के, मैले अहिले यति बोलिरहेको छु, कहाँ कहाँ बिग्रियो होला नि, बिग्रियो त के भयो, तपाईँ हामी माझमा बिग्रियो होइन र? बाहुन छेत्रीलाई चाहिँ हामी बाटो ठान्छौँ, बाहुन छेत्रीले काहीँ नभएको जान्ने भन्छौँ, कहाँ जान्दो रहेछ, उनीहरूले पनि बोल्दा धेरै ठाउँमा बिग्रिरहेको हुँदो रहेछ, तर हाम्रो मान्छेले त्यसलाई चाहिँ मूल्याङ्कन गरिरहेको हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि हामी अगाडि बढ्नको लागि हामी डराउनु भएन। मैले अघि पनि भने, हामी यो देशको शासक हो, शासक भएको कारणले गर्दाखेरि हाम्रो सोच शासकको जस्तो हुनुपर्छ, होइन? हामी अगाडि बढ्नको लागि डराउनु हुँदैन। अहिलेसम्म के भइरहेछ भने हाम्रो मान्छेहरू बाहुनहरूले भन्यो भने, प्रचण्डले भन्यो भने, बाबुरामले भन्यो भने बन्दुक बोकेर पनि जङ्गल जङ्गल कुद्छ, होइन? तर मंगोल नेसनल अर्गनाइजेसनको लागि, आफ्नो यो देशको 80% मुलबासी मंगोलको लागि र आफ्नो आउने भावी सन्ततिको लागि चाहिँ केही गरौँ न त भन्दाखेरि हाम्रो मान्छेले पछाडि सर्छ क्या। किन भन्दाखेरि हाम्रो मान्छेमा चेतनाको अभाव छ। एउटा भनाइ छ के, 20 वर्षको लागि हामीले लगानी गर्नु छ भने हामीले रुख रोप्नुपर्छ भन्छ क्या। 20 वर्षको लागि हामीले लगानी गर्नु छ भने हामीले रुख रोप्नुपर्छ भन्छ। र हामीले जिन्दगीभरिको लागि लगानी गर्नु छ भने हामीले हाम्रो छोराछोरीलाई उचित किसिमको शिक्षा दीक्षा दिनुपर्छ भन्छ, होइन? र हामीले पुस्तौँ पुस्ताको लागि केही गर्नु छ भने हामीले राजनीति गर्नुपर्छ भन्छ क्या। अहिले हामीले यो मंगोल नेसनल अर्गनाइजेसनको बाटो भएर यो अभियान लिएर हामीले किन अगाडि बढिरहेछौँ त भन्दाखेरि हाम्रो छोराछोरीको भविष्यलाई यो देशमा सुनिश्चित गर्नु छ, यो देशको शासक बनाउनु छ। अरे योगेश कुमार भट्टराईलाई कसले चाहिँ सभासद बनाएर पठाएको यहाँ ताप्लेजुङबाट? उसलाई मन्त्री बन्ने त्यो शक्ति कसले प्रदान गरेको? यो देश, यो ताप्लेजुङको 80% मुलबासी मंगोलहरूले होइन? यो ताप्लेजुङमा बाहुन छेत्रीको जनसङ्ख्या कति छ? कति पनि छैन। तर योगेश कुमार भट्टराईलाई तिमी यो देशबाट सभासद भएर जाऊ, तिमी यो देशको मन्त्री हौ भनेर कसले पठाएको यो देशको? यो ताप्लेजुङको 80% मुलबासी मंगोलहरूले होइन हो। हाम्रै मान्छेले भोट दिएर उसलाई मन्त्री बनाउँछ अनि हाम्रै मान्छे फेरि उहीसँग सेल्फी खिच्छ क्या। भनेपछि हाम्रो मान्छेको सोच हो त्यो, पशुको भन्दा पनि बदत्तर सोच छ क्या हाम्रो मान्छेको। त्यस कारणले गर्दा अब हामीले मान्छे जस्तो भएर सोच्नुपर्छ क्या। अहिले हामीले आफ्नो अधिकार लिनुको लागि पनि उसको अधिकार खोसेको जस्तो कुरा छ। अहिले मंगोल नेसनल अर्गनाइजेसनले यत्रो कार्यक्रमहरू गरिरहेछ, उसलाई थाहा छैन आफ्नो छोराछोरीको भविष्य कहाँ जाँदैछ। अनि मंगोलले जित्यो भने बाहुन छेत्रीको चाहिँ के हुन्छ हौ भन्छ यार। आफ्नो चिन्ता गर्नु, बाहुन छेत्रीले नेपालमा 550 देखि शासन गरिरहेको छ, 550 वर्षदेखि बाहुन छेत्रीले नेपालमा शासन गरिरहेको छ। यो देशको 80% मुलबासी मंगोलहरूको भविष्य के हुन्छ, उनीहरू कुन अवस्थामा बाँचिरहेको छ, त्यो विषयमा कहिले सोचेको छ? एक सेकेन्ड पनि सोचेको छैन। अब मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुग्नु कहिले कहिले, पुऱ्याउनु कहिले कहिले, जित्यो भने बाहुन छेत्रीको चाहिँ के हुन्छ भन्छ क्या। हामीलाई हाम्रो मान्छेको चिन्ता छैन क्या, बाहुन छेत्रीको चिन्ता छ। त्यही कारणले गर्दाखेरि हाम्रो मान्छेको यो हविगत भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो भविष्यमा खेलबाड गरे पनि हामीले हाम्रो आउँदो पिँढीको भविष्यको विषयमा खेलबाड गर्नु हुँदैन। अहिले हामीले उनीहरूलाई धोका दियौँ, अहिले हामीले बाहुन छेत्रीको पार्टीमा लागेर उनीहरूको झन्डा बोकेर बाहुन छेत्री हाम्रो आउँदो पिँढीको भविष्यलाई अन्धकारमा पुर्यायौँ भने बुढेसकालमा हाम्रो भविष्य अन्धकारमा जान्छ। हामीलाई लाग्छ बुढेसकालमा रोगी भइन्छ, रोगले च्याप्छ, छोराछोरीले उपचार गरोस्, राम्रो ठाउँमा राखोस्, राम्रो खानपिनको व्यवस्था गरोस्, कहाँबाट गर्छ? अहिले हामीले उनीहरूको लागि केही गरेको भए पो त्यो लायकको त्यो हैसियतको उनीहरू हुन्छ। अहिले उनीहरूको त्यो भविष्य हामीले सिर्जना गर्न सकेन भने उनीहरूले हामीलाई त्यो भविष्य हामीलाई उनीहरूले त्यो दिन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो आउँदो पिँढीको विषयमा चाहिँ एकदम गम्भीर भएर सोचौँ, गम्भीर भएर। अब बाहुन छेत्रीको पक्षमा कोही पनि छैन, यो देशमा पनि छैन र विदेशमा पनि छैन। बाहुन छेत्रीको पक्षमा भएको भनेको मिडिया मात्रै हो। अहिले बाहुन छेत्रीलाई साथ दिने भनेको मिडिया मात्रै हो। तपाईँ एउटा फेसबुक खोलेर हेर्नुहोस्, प्रचण्डको भाषण हेर्नुहोस्, अनि उसको भाषणमा कमेन्ट हेर्नुहोस्, 98% चाहिँ गाली मात्रै हुन्छ क्या। तपाईँ हेर्नुहोस् न, मैले भनेको तपाईँलाई हावा लाग्यो भने भरै हेर्नुहोस्, केपी ओलीको तपाईँ भाषण हेर्नुहोस् फेसबुकमा, अनि कमेन्ट हेर्नुहोस्, 98% चाहिँ गाली मात्रै हुन्छ। बाहुन छेत्रीलाई गाली गर्छ फेरि हामी, हाम्रो मंगोलहरूले भनेको होइन, होइन? केपी शर्मा ओली बोलिराख्दा, पुष्पकमल दाहाल प्रचण्ड बोलिराख्दा, शेरबहादुर देउवा बोलिराख्दाखेरि बाहुन छेत्रीले नै गाली गरिरहेको हुन्छ। किन? किनकि यो देशमा उनीहरूले पटक पटक शासक भएर पनि यो देशको परिवर्तनको निमित्त केही पनि गर्न सकेन। त यो देशमा जब मंगोलहरूको शासन स्थापित हुन्छ त्यो दिन चाहिँ नेपालमा स्वतन्त्रता दिवस मनाउनुपर्छ। नेपाल स्वतन्त्र भएकै छैन, होइन? संसारमा सबै देशले स्वतन्त्रता दिवस मनाउँछ, अमेरिकाले स्वतन्त्रता दिवस मनाउँछ, भारतले स्वतन्त्रता दिवस मनाउँछ, होइन, चाइनाले स्वतन्त्रता दिवस मनाउँछ। त नेपालमा चाहिँ बाहुन छेत्रीको हातबाट शासन सत्ता खोसिएर मंगोल नेसनल अर्गनाइजेसनको हातमा आएको दिन नेपालमा पनि हामीले स्वतन्त्रता दिवस मनाउनु पर्ने हुन्छ। किनकि यो देश विदेशी साम्राज्यवादी हिन्दू आर्य बाहुन छेत्रीको हातबाट आजसम्म पनि स्वतन्त्र भएको छैन। नेपालमा हिजो राणा शासन थियो, त्यस पछाडि राजाको शासन आयो, अहिले लोकतन्त्र आयो, तर पनि नेपालमा किन परिवर्तन आएन? किनकि राजाको शासनमा पनि तिनै बाहुन छेत्री शासक थियो, राजाको शासनमा पनि तिनै बाहुन छेत्री शासक थियो, अहिले लोकतन्त्रमा तिनै बाहुन छेत्रीहरू शासक छ। व्यवस्था परिवर्तन भयो तर शासकहरू परिवर्तन भएन। त डाक्टर गोपाल गुरुङको सपना के हो? व्यवस्था परिवर्तनसँगै शासकहरू पनि परिवर्तन हुनुपर्छ। व्यवस्था परिवर्तन भयो, शासकहरू परिवर्तन नभएको कारणले गर्दाखेरि नेपालमा कुनै पनि किसिमको परिवर्तनहरू देखा नपरेको। बाहुन छेत्रीहरू साम्राज्यवादीहरू हाम्रो धर्म, संस्कार, संस्कृति, भाषा, लिपि निमेट्यान्न पार्ने को बाहुन छेत्रीहरू। आज हाम्रो लिम्बू सांस्कृतिक एउटा च्याब्रुङ नाच अहिले यहाँ भइरहेको थियो, गर्व लाग्छ, खुसी लाग्छ। यो लोप हुनु आँटिसक्यो, लोप आफै भएको हो। लिम्बूहरूलाई आफ्नो च्याब्रुङ नाच, आफ्नो ध्यान नाच मनै नपरेर यो हराएको हो होइन। राज्यको तौरबाट यसको संरक्षणको निम्ति कुनै पनि किसिमको कदम नचालेर यो लोप भएको हो नि। कि तपाईँलाई के लाग्छ? राज्यको तौरबाट कुनै पनि सम्प्रदायको संस्कार र संस्कृति संरक्षणको निमित्त कुनै पनि किसिमको योगदान छ? कुनै पनि किसिमको योगदान छैन। मन्दिर हेर्दा हेर्दा एउटा झोपडी हुन्छ, एउटा बाँसको हुन्छ, त्यसपछि पक्का हुन्छ, त्यसपछि तिन तल्ला हुन्छ। तर तपाईँ हाम्रो भाषा, संस्कार, संस्कृति यसरी दिनदिनै लोपोन्मुख भयो। मैले चाहेर पनि म लिम्बू भाषा बोल्न सकिरहेको छुइनँ, बुझ्छु, बोल्न सक्दिनँ। किन? किनकि मेरो ठाउँमा खस भाषाको व्यापकता थियो, होइन? यो मैले बोलिरहेको भाषा मेरो हो र? अहिले मेरो बाबुआमालाई बोल्नु लाग्यो भने यो भाषा राम्रोसँग बोल्न सक्दैन, होइन? पाहाडको राई लिम्बूहरूलाई बोल्नु लाग्यो भने पटक पटक बोल्न सक्दैन यो भाषा। किन सक्दैन? आफ्नो भाषा हो। तराईको धिमाल राजवंशीलाई बोल्नु लाउनुहोस्, यो भाषा बोल्न सक्दैन। यो भाषा बोल्नु नसक्दाखेरि फेरि अनपढ भन्ने हो? होइन, होइन। चाइनाको मान्छेहरूले, सी जिनपिङले कुनै पनि अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि चाइनिज भाषामा भाषण गर्छ। इङ्ग्लिस नजानेर हो? होइन, इङ्ग्लिस जान्दछ, तर पनि उसले चाइनिज भाषामा भाषण गर्छ। किन? किनकि उसलाई आफ्नोपनको माया छ। त्यस कारणले गर्दाखेरि यो राज्य तौरबाट हाम्रो अस्तित्व हरेक तौरबाट चाहिँ निमिट्यान्न पार्ने त्यो जमर्को भइरहेको छ। यसको विषयमा तपाईँ हामी गम्भीर भएर लागौँ, होइन? हाम्रो अस्तित्व रक्षाका लागि यो मंगोल नेसनल अर्गनाइजेसनको विषयमा तपाईँले गहन रूपमा खोज अनुसन्धान गर्नुहोस्। यो पुस्तक यहाँ छ, तपाईँले लानुहोस् है, दाइले यहाँ अगाडि राख्नु भएको भए हुन्थ्यो। यो पुस्तक तपाईँले राख्नु, यो पुस्तक तपाईँले पढ्नुहुन्न जबसम्म तबसम्म तपाईँलाई चेतना आउँदैन। मैले पनि यो किताब पढिसकेपछि मात्रै म आफूलाई मान्छे भएको मैले महसुस गरिरहेको छु। योभन्दा अगाडि म मान्छे भएर पनि मलाई मान्छे जस्तो लाग्दैन थियो आफूले आफूलाई, होइन? यो पुस्तक 100 रुपियाँ भनेको अहिलेको तुलनामा अहिलेको भावमा भने एक पावा एउटा ब्रोइलरको मासुको दाम हो, होइन? यो पुस्तक तपाईँले लगेर पढ्नुभयो भने यसले ठुलो परिवर्तन आउँछ, होइन? यहाँ आदरणीय दाई पनि हुनुहुन्छ, उहाँले अझै महत्त्वपूर्ण कुराहरू राख्नुहुनेछ। म यति भन्दै तपाईँहरू उपस्थित बामा दाजुभाइ तथा।